विगत वर्षहरूमा जस्तै नाडामा एउटा खालको चाम छ, मान्छेहरूलाई 2-3 महिना अगाडिदेखि नै गाडी किन्ने कन्सेप्ट भए पछाडि नाडामा बेसिकली डिस्काउन्ट एन्ड अफरहरू राम्रो आउँछ र नाडामा किनौँ भन्ने कन्सेप्ट भएको कारणले गर्दाखेरि कस्टमरहरूको भिडहरू भइरहेछ डे बाई डे
गाडीहरू बिक्री भइरहेको, बुकिङ भइरहेको चाहिँ छ?
छ।
कस्तो छ तपाईँहरू रेगुलर बिक्री भन्दा यहाँ के फरक?
यहाँ अब हामीले सोरुममा भन्दा यहाँ अलिकति डिस्काउन्ट अफरहरू बढी दिने कारणले गर्दाखेरि मान्छेहरू सोरुममा नगएर नाडामा आएर यहाँ बुकिङ गरेर अनि यहाँबाट चाहिँ सोरुममा गएर हामीले गाडी डेलिभरी गरिरहेका छौँ।
अफर चाहिँ के छ तपाईँहरूको?
हामीले अब मिनिमम 50,000देखि हामीले 3 लाखसम्मको डिस्काउन्ट अफर राखेका छौँ। त्यसै गरी बेसी एसेसरिजहरू राखेका छौँ, यही अफरहरू।
अब चाडपर्व पनि नजिकियो होइन, यो बिचमा चाहिँ त्यस्तो स्किमहरू चाडपर्वको लागि लक्षित गरेर के ल्याउनु भएको छ?
हामीले क्यास डिस्काउन्ट राखेका छौँ 50,000देखि 3 लाखसम्मको। त्यसै गरी एसेसरिज आइटममा हामीले 30,000सम्मको फ्री एसेसरिजहरू राखेका छौँ र हामीले ब्याङ्कसँग टाइअप गरेर ब्याङ्कको इन्ट्रेस्ट रेट पनि कम गरेका छौँ।
अहिले तपाईँहरू कहाँ भएका गाडीहरू चार पाङ्ग्रे दुई पाङ्ग्रे त छैन होइन, चार पाङ्ग्रे गाडीमा चाहिँ सबभन्दा हाइएस्ट प्राइस र लो चाहिँ कस्तो कस्तो छ भन्नु फिचर छ?
छैन, हामीसँग सबैभन्दा लोएस्ट प्राइसमा महिन्द्रामा कमर्सियल भेहिकल छ हामीसँग म्याक्सी ट्रक भन्ने, त्यसको प्राइस चाहिँ 16,65,000 छ। र हामीसँग सबैभन्दा हाइएस्ट रेन्टमा महिन्द्राको XUV W11 automatic गाडी चाहिँ 90,95,000को छ।
बुकिङ आज तेस्रो दिन हो। लास्ट इयरको कम्पेरिजनमा हेऱ्यो भने हाम्रो बुकिङ चाहिँ लगभग लास्ट इयरभन्दा बढी छ, किनभने पहिलो दिनदेखि नै राम्रो भिडभाड छ योचोटि अटो शोमा। अनि स्टलको पनि जुन हिसाबको आकर्षण छ, जस्तै अब अहिले नयाँ प्लेयरहरू पनि आउनु भएको छ, त्यो हिसाबले बायर्सहरू पनि एकदम ज्यादा आउनु भएको छ। कम्पिटिसन पनि मजा छ, हामी पनि कम्पिट गरिरहेको छौँ र बुकिङहरू एकदम राम्रो चलिरहेको छ।
नेपाली स्किमहरू चाहिँ कस्तो ल्याउनु भएको छ?
स्किममा हामीले के गरेका छौँ भन्दाखेरि अटो शोलाई टार्गेट गरेर हामीले एउटा स्किम ल्याएका छौँ। हामीले पहिला क्यास डिस्काउन्ट दिइराखेका थियौँ, सुन दिइराखेका थियौँ, टुर दिइराखेका थियौँ। योचोटि केही डिफ्रेन्ट गऱ्यौँ, अलि लेभल नेक्स्ट स्किमै दिउँ भन्ने हिसाबले सुनभन्दा पनि माथि सोचेर हामीले हिराको स्किम दिएका छौँ। अब गाडी हेरी हेरी कुनै कुनै गाडीमा 5 लाखसम्मको हिराको हार हामीले दिइराखेका छौँ। त्यो सँगसँगै हामीले इन्सुरेन्स पनि दिइराखेका छौँ गाडीमा, किनभने गाडी लगिसकेपछि इन्सुरेन्स किन बेयर गर्नुहुन्छ, कम्पनीको तर्फबाट हामीले इन्सुरेन्स पनि दिइराखेका छौँ। र नाडा अटो शोको लागि स्पेसल हामीले जुन स्किम दियौँ 5 लाखको हिराको हारसम्म र इन्सुरेन्स, त्यो दसैँको स्किम हो। हामीले नाडा अटो शोलाई मात्र लक्षित गरेर अरू दुईवटा कुरा एड गरेका छौँ। एउटा भनेको नाडा अटो शोमा बुक गर्ने सबै व्यक्तिलाई हामी एक्सेसरिज दिइरहेका छौँ र प्रत्येक कस्टमरलाई हामीले चाबी हस्तान्तरण चाहिँ लाङटाङमा गएर दिइरहेका छौँ। हेलिकप्टरमा हामी लिएर जान्छौँ र जसले गाडी किन्ने उहाँलाई हामी चाबी हस्तान्तरण चाहिँ लाङटाङको हिमालमा गर्छौँ। त्यो हिसाबले गर्दाखेरि चाहिँ नाडाको स्पेसल स्किम पनि हामीले गरेर गाडी हेरी हेरी लगभग 6 लाख प्लसको अफर चाहिँ हाम्रो कस्टमरले इन्जोय गर्नुहुन्छ अटो शोबाट।
यो टाटाको चाहिँ सबभन्दा हाइएस्ट प्राइसको गाडी चाहिँ कस्तो छ, कतिको छ?
हामीले हिजोसम्म चाहिँ यहाँ राखेको थियौँ टाटाको हेक्जा हो हाम्रो सबैभन्दा प्रिमियम गाडी, हामी यसलाई सिग्नेचर मोडल पनि भन्छ हाम्रो। टाटाको हेक्जाको हामीसँग एउटा भेरिएन्ट आउँछ टप एन्ड मोडल, जसमा चाहिँ 6 एयरब्याग हुन्छ, तपाईँको एबिएस हुन्छ, ग्राउन्ड क्लियरेन्स राम्रो हुन्छ, अटोमेटिक हेडल्याम्पदेखि लिएर अटोमेटिक वाइपर्सहरूदेखि लिएर गाडीमा जति राख्न सकिने फिचरहरू सबै एड गरेको टप एन्ड फिचर भएको गाडी हो, जसको दाम चाहिँ 92 लाख पर्छ। भनेपछि 1 करोडभन्दा 1 करोड दिनु भने 8 लाख रुपियाँ फिर्तै दिन्छ भने करोडभन्दा मुनिमा त्यो सबै फिचर्स भएको गाडी सायदै कुनै छ यो अटो शोमा पनि, किनभने त्यसमा जुन फिचर्सहरू राखेको छ र जुन सेगमेन्टको गाडी हो त्यो सबै लगभग 1.5 करोडको गाडीहरूमा पाउने फिचर्सहरू त्यो गाडीमा छ।
लोको चाहिँ कुन छ?
लोको हामीसँग टियागो हो, हामीसँग इन्ट्री लेभल कार। टियागो पनि टप एन्ड त 32 लाखसम्म पुग्छ। हाम्रो स्टार्टिङ भेरिएन्ट जुन 25 लाख छ, 24,95,000 त्यो हाम्रो लोएस्ट प्राइस हो। भनेपछि हामीसँग 24,95देखि लिएर 92 लाखको रेन्ज हामीसँग छ, जसमा प्रडक्ट हेऱ्यो भने 10वटा जति प्रडक्ट छ र भेरिएन्टहरू हेऱ्यो भने 30 प्लस भेरिएन्ट हामीसँग छ।
यो बुकिङ चाहिँ कुन क्याटेगोरीको गाडीको बढी भइरहेको हुन्छ यस्तो मेलाहरू?
मेजरली अहिले नेपालमा ग्रो भइरहेको सेगमेन्ट भनेको चाहिँ कम्प्याक्ट एसयुभी सेगमेन्ट एकदम ग्रो भइरहेको छ। हुन त ह्याचको पनि ग्रोथ भइरहेको छ, तर कम्प्याक्ट एसयुभीको ग्रोथ चाहिँ एकदम एबनर्मल छ, किनभने नेपालको बाटोको प्रकृति हेर्दाखेरि ग्राउन्ड क्लियरेन्स एकदम राम्रो भएको गाडी चाहिन्छ र हाई एन्ड एसयुभी नचाहिनेलाई एउटा ठिकै बजेटमा जिप चढ्छु भन्नको लागि कम्प्याक्ट एसयुभीले एकदम हेल्प गरिरहेको छ। त्यो भएर चाहिँ हाम्रो नेक्सन जुन हामीले ल्याएको छौँ गाडी त हामीले 5-6 महिनादेखि बेचिरहेको छौँ, तर अटो सोको लागि स्पेसिफिक हामीले दसैँलाई टार्गेट गरेर चाहिँ नेक्सनको एएमटी भेरिएन्ट भनेको अटोमेटिक भेरिएन्ट ल्याइरहेको छ, जसमा चाहिँ अटोमेटेड म्यानुअल ट्रान्समिसन गियर छ, जसले गर्दा गाडी चलाउन पनि सजिलो हुन्छ र क्लचलेस ड्राइभिङ हो, एकदम टेन्सन फ्री ड्राइभिङ हुन्छ, एकदम कम्फर्टेबल हुन्छ। फिचर रिच प्रडक्ट छ, टप एन्डमा हामीले ल्याएको छौँ। त्यसको इन्क्वायरी र बुकिङ चाहिँ एकदम हामीसँग ज्यादा छ।
Thank you.
हाम्रो 11 तारिकदेखि स्टार्ट भएको होइन, 11 तारिकबाट स्टार्ट भएर अब कस्टमरहरू आइरहेछन्। त्यसमा फ्लो चाहिँ एकदम राम्रो छ हाम्रो। अलिक गेटतिरै परेर मान्छेहरूको फ्लो, हाम्रो एन्डेभर पनि उचालेर राख्दा अट्र्याक्सन भएको छ होइन। मान्छेहरूको फ्लो चाहिँ एकदम राम्रो छ। बुकिङ पनि हाम्रो बिजनेस चाहिँ अहिले राम्रो गइरहेछ। यसमा
स्किम चाहिँ के छ? अब चाडपर्व आइरहेको छ,
स्किम चाहिँ हाम्रो छुट्टै गाडीहरूमा छुट्टै छुट्टै स्किम छ होइन। ठुलो गाडीमा छुट्टै छ, सानो गाडीमा छुट्टै छ, मोडल मोडलमा धेरै फरक पर्छ होइन। खासै हामीले डिस्काउन्ट दिइराखेको क्यास डिस्काउन्ट एउटा भयो, अर्को डिस्काउन्ट चाहिँ हाम्रो गइरहेको अहिले के हुन्छ भन्नाले एउटा स्क्रैच कुपन कार्ड सिस्टम छ। त्यसमा चाहिँ सर्चट हजुरलाई केही न केही चाहिँ त्यसमा पर्छ। त्यसमा चाहिँ हाम्रो आइप्याड छ, म्याकबुक प्रो छ, स्यामसङ ग्यालेक्सी नोट 9 प्लस छ, OnePlus 6 छ र स्यामसङको एलइडी टिभी छ होइन। त्यसबाहेकमा तपाईँले सर्चट केही न केही चाहिँ पाउनुहुन्छ। प्लस त्यसमा तपाईँको एउटा 5जना कपाल सेलेक्ट भएर लकी ड्रमा उनीहरूलाई 4 नाइट्स 5 डेजको स्विजरल्यान्ड ट्रिप त्यो चाहिँ हुन्छ। अहिले अफर दिइरहेको हामीले यो।
अहिले फोर्डको चार पाङ्ग्रेमा चाहिँ सबभन्दा हाइएस्ट प्राइस अनि लो कुन छ?
चार पाङ्ग्रेमा सबभन्दा हाइएस्ट प्राइसमा भएको चाहिँ हाम्रो फोर्ड एन्डेभर हो। त्यसको प्राइस 1 करोड 71 लाख छ। ल लोमा चाहिँ अहिले हामीले यहाँ नाडामा राखेको चाहिँ हाम्रो अहिले फ्री स्टाइल छ होइन। फ्री स्टाइलको चाहिँ हाम्रो लगभग लगभग 38 लाख जति, 38 लाख भन्नाले नि 33 लाख जति चाहिँ पर्छ मिड रेन्जको गाडीमा।
यहाँ बुकिङ चाहिँ भइरहेको छ?
बुकिङ चाहिँ हाम्रो अहिले भइरहेछ। बुकिङको लागि हामीले कस्टमर पिच गरेर हाम्रो यहाँ केबिनमा बसाएर कस्टमरहरूले बुकिङ लिइरहेछ।
बुकिङ भन्दा पनि हाम्रो चाहिँ यो 2 दिनमा we almost had 500 इन्क्वायरिजहरू। सो उहाँहरू चाहिँ अब एक्सचेन्जको लागि धेरै हुनुहुन्छ। हाम्रो अलमोस्ट 100जना जति एक्सचेन्जै गर्नमा रेडी हुनुहुन्छ। हाम्रो एक्सचेन्जको प्रोसेस हुन्छ। So by the end of NADA हामीले 150 200वटा त लिनुपर्ने हो बुकिङ। सो अहिलेसम्म राम्रै हुँदैछ भनौँ।
अब स्किमहरू चाहिँ कस्तो छ?
हामीले अहिलेसम्म चाहिँ स्किम यो नाडाको लागि स्पेसल अब नर्मल चाहिँ त्यो एट्र्याक्टिभ डिस्काउन्टहरू, इन्सुरेन्स, एक्सेसरिज त्यो त हामीले जहिले पनि दिएर हो। नाडाको लागि चाहिँ एउटा के गरेको छ, कस्टमर बेनिफिटको लागि we are doing a lucky draw at the end of NADA. Booking जो जसले गर्नुहुन्छ उहाँहरूको त्यो लकी ड्र बक्सबाट निकालेर उहाँहरूलाई चुज भएको मान्छेलाई 5जना कपलहरूलाई हामीले बाली पठाउँदैछौँ। त्यसपछि 3जना कपलहरूलाई हामीले पोखरा अल पेड भ्याकेसन पठाउँदैछौँ अनि 2जनालाई माउन्टेन फ्लाइट दिँदैछौँ।
दसैँ तिहारको चाहिँ के छ स्पेसल?
दसैँ तिहारको लागि चाहिँ we are working on योभन्दा पनि अब यो यही लेभलको हुन्छ होइन। त्यो एट्र्याक्टिभ डिस्काउन्टहरू त्यो त जहिले पनि दिइरहेको हो क्या, जसले पनि everybody is giving that discount, insurance, 1 year road tax free त्यो जसले पनि दिन्छ क्या। अनि त्यो एउटा तपाईँ एक्सेसरिज, रेन भाइजर, फ्लोर म्याटहरू त्यो सबले दिन्छ होइन। हामीले त्यो पनि दिइरहेको नै हो।
अब तपाईँहरूको यो टोयोटामा चाहिँ सबभन्दा हाइएस्ट प्राइसको गाडी र लोएस्टको चाहिँ फिचर्स भन्नु।
यस्तोहरूमा लोएस्टमा पनि यस्तो छ, हामीले चाहिँ सुरुमा लन्च गरेको गाडी चाहिँ रस हो। यो चाहिँ 66,90,000बाट हामीले स्टार्टिङ प्राइस छ। यसको म्याक्सिमम् प्राइस चाहिँ 75,50,000 हो। लोएस्ट भन्दाखेरि हाम्रो एउटा 30 लाखको गाडी छ ह्याचब्याक होइन। त्यसपछि तपाईँको हाइएस्ट भनेको अब 4 करोडको पनि गाडी छ, तर त्यो चाहिँ हामीले जहिले पनि बेचिराख्ने गाडी होइन, त्यो कहिले कहिले वर्षमा एउटा दुइटा जाने गाडी हो क्या।
4 करोडको गाडी चाहिँ वर्षमा एक दुईवटा जान्छ?
जान्छ होला कहिले कहिले ड्युटी फ्रीमा जान्छ क्या। त्यो चाहिँ प्रायः जस्तो डिप्लोमेटहरूले चढ्नु, उहाँलाई ड्युटी लाग्दैन। पर्न चाहिँ अब हामीले जनताले चढ्नु पऱ्यो भने चाहिँ 4 करोड पर्छ, तर त्यो नर्मली चाहिँ हाम्रो डिप्लोमेटहरूले यो ड्युटी फ्री प्रिभिलेजमा किन्नुहुन्छ क्या, एम्बेसीहरूलाई एम्बेसडरहरूले चढ्नुहुन्छ।
Thank you.
हस्।
2 डेज भयो तपाईँको नाडाको, bit slow, bit slow. Last इयरको कम्पेयरमा अलिकति स्लो नै गइएको छ। बट then again तपाईँको नेक्स्ट 3 डेज हो नाडाको मेन बिजनेस हुने।
योपालि स्लो चाहिँ किन भयो?
हजुर,
किन भयो जस्तो लाग्छ स्लो चाहिँ योपालि?
नै बेसिकली ट्रेन्ड पनि हेर्ने हो भने फर्स्ट 2 डेज कस्टमरहरू बुझ्नुहुन्छ होइन, उहाँहरू आफ्नो सबै अप्सन्सहरू हेर्नुहुन्छ। त्यो गरिसकेपछि they come back on last last दिनमा। सो हामीसँग यहाँ क्राउड नभएको होइन, we expect कि यसको भर्जन नेक्स्ट 2-3 डेजमा हुन्छ।
स्किमहरू के छन् त?
स्किम तपाईँको हाम्रो पर्वतोत्सव स्किम लन्च गरेको छौँ यो रिसेन्ट यो नाडाको लागि। त्यसमा हामीले अप टु 2 लाख क्यास डिस्काउन्ट दिइरहेछौँ। फेरि एडिसनल 1 लाखसम्मको क्यास डिस्काउन्ट स्क्रैचकोबाट, एक्सचेन्ज गर्ने कस्टमरलाई 1 लाखसम्मको बोनस र नाडाको लागि भनेर फेरि छुट्टै डिस्काउन्ट पनि छ।
अनि यो दसैँ तिहारको लागि चाहिँ स्पेसल स्किमहरू चाहिँ कस्ता छन्?
यही नै हो हजुर, यही नै हो। यसमा नाडाको एउटा स्पेसल छुट त्यो जुन नाडा 6 दिनको लागि दिएको छ त्यसै हुँदैन।
त्यसमा चाहिँ के छ?
एडिसनल डिस्काउन्टहरू छ मोडल हेरेर।
अनि यो सुजुकीमा सबभन्दा हाइएस्ट प्राइस, लोएस्ट प्राइस चाहिँ कस्तो छ?
हामीसँग 13 मोडलको प्रडक्ट बेड छ हैन। सो स्टार्टिङ तपाईँको 16 लाखदेखि तपाईँको 50-55 लाखसम्मको गाडीहरू छ।
अनि हाइएस्ट चाहिँ
त्यही 50-55 लाख
लोएस्ट प्राइस?
16देखि स्टार्टिङ 16 लाख। Thank you.
Normally बाइकको बुकिङहरू चाहिँ it's really good. गाडीकोमा चाहिँ अलिकति स्लो छ, तर it's going well.
अनि जस्तो बुकिङहरू अलिक पछिसम्मका लागि कहिलेसम्म दसैँको स्किममा आइरहेको छ कि कस्तो आइरहेको?
यसो छ, दसैँको स्किम चाहिँ हामीले नाडा सुरु भए लगत्तै अन गरिसक्यौँ होइन, चलिसक्यो। गाडी र बाइक दुवैमा आइसक्यो। सो नर्मली तपाईँको गाडीको हकमा चाहिँ तपाईँको मोडल अनुसारले क्यास डिस्काउन्ट छ फ्ल्याट। तपाईँको बाइकमा चाहिँ स्क्रैच कुपन छ, अनि स्क्रैच कुपनको साथै तपाईँको बम्परमा चाहिँ 50 लाख रुपिस लकी ड्रबाट हुन्छ तपाईँको। त्यो चाहिँ
तपाईँहरूका चाहिँ यो चार पाँचैमा चाहिँ सबभन्दा हाइएस्ट प्राइसको र लोएस्टको चाहिँ कसरी?
हाइएस्ट भनेको चाहिँ तपाईँको यो मोडल हो CRV, यो चाहिँ 1 करोड प्लस नै छ। तपाईँको लोएस्ट भनेको चाहिँ एउटा ब्रियोको छ, 28 जति छ त्यसको चाहिँ।
अनि दुई पाङ्ग्रेमा चाहिँ
दुई पाङ्ग्रेमा चाहिँ तपाईँको यस्तो छ, अब लोएस्टमा भनेको नाभी 1,54,000, हाइएस्टमा त तपाईँको अब CBR 1000 RR 30 लाखभन्दा माथिको बाइक छ हजुर।
30 लाखभन्दा, अनि 30 लाखभन्दा माथिको बाइक चाहिँ फिचर्सहरू कस्तो छ?
हजुर, नर्मली ऊ त्यस्तो बाइक भनेको चाहिँ सुपर बाइकहरू हो, त्यसको चाहिँ सिसी चाहिँ अलिक धेरै हुन्छ, जस्तै 1000 सिसीको बाइकहरू हुन्छ त्यो चाहिँ।
त्यस्तो गइरहेको हुन्छ, हामी कहाँ कतिको जान्छ?
त्यसको मार्केट चाहिँ एकदम निस छ, तर होन्डाको बाइक जुन तपाईँको सुपर बाइकहरू छ त्यसको डिमान्ड चाहिँ छ। तपाईँको कम्युटर बाइकको जस्तो धेरै सेल्स हुँदैन, it's relatively लो, तर त्यसको डिमान्ड चाहिँ छ।
सो अब आज अब हाम्रो यो नाडाको अब तेस्रो दिन, अब हिजोसम्म अब चाहिँ खासै त्यस्तो राम्रो पर्फर्मेन्स त भइरहेको छैन। अब आज चाहिँ अब अहिलेसम्मको हजुरलाई कुरा गर्दाखेरि चाहिँ दुईवटासम्म चाहिँ बुकिङ भएको छ। बुकिङको रेसियो अहिले कुरा गर्दा हाम्रो अहिले त्यति नै छ।
योपालि चाहिँ स्किमहरू चाहिँ अफरहरू चाहिँ अब यो अटो सोलाई लिएर मात्रै कस्तो अफरहरू ल्याउनु भएको छ?
अब यस्तो छ, अब हजुरको अब हाम्रो यो सेगमेन्टको गाडीमा अब खासै अब स्किमले त्यस्तो खासै रोल चाहिँ खेल्दैन यसमा, किनभने अब यो सेगमेन्टको अब कस्टमरले बेसिकली सबैले क्यास डिस्काउन्ट नै खोज्ने भएको कारणले गर्दाखेरि हामीले चाहिँ अहिले अब स्किम भने पनि जे भन्दा पनि हामीले चाहिँ क्यास डिस्काउन्ट नै अहिले अफर गरिरहेको छ यसमा चाहिँ कस्टमरलाई चाहिँ डाइरेक्ट क्यास डिस्काउन्ट।
दसैँ तिहारको लागि केही छ त्यस्तो?
त्यस्तो खासै केही प्लान चाहिँ छैन हाम्रो चाहिँ, क्यास डिस्काउन्ट नै हामीले चाहिँ जस्तै नै छ हाम्रो चाहिँ।
तपाईँहरूको अब यो गाडीहरूमा चाहिँ सबभन्दा हाइएस्ट लोएस्ट चाहिँ कस्तो छ?
हाम्रो अब प्राइस वाइज हजुरलाई कुरा गर्दाखेरि चाहिँ हाम्रो स्टार्टिङ प्राइस हाम्रो 82 ल्याक्सदेखि छ हामीसँग। अब हाइएस्टमा हजुरलाई कुरा गर्दा हाम्रो 1 करोड 38 ल्याक्ससम्म त्यो रेन्जसम्म हाम्रो गाडीहरू छ।
यो कहाँको हो यो ब्रान्ड चाहिँ?
यो चाहिँ हाम्रो फ्रान्सको हो।
फ्रान्स।
अब यिनीहरू तपाईँले अहिले जुन हाम्रो प्युजो हजुरले देखिरहनु भएको छ सबै हाम्रो यो फ्रान्सबाट इम्पोर्ट हुन्छ, यो चाहिँ डाइरेक्ट थर्ड कन्ट्रीबाटै हो हाम्रो।
के के छ, कति मोडलको छ तपाईँको?
सो अहिले अब हामीले अहिले मार्केट अब अहिले नेपाली बजारमा अहिले हामीले अहिले इन्ट्रोड्युस गरेको भनेको चाहिँ जस्तो हजुरले एसयुभी सेगमेन्टमा हजुरले जस्तो देख्न सक्नुहुन्छ हाम्रो अब तपाईँको 2008 छ हाम्रो कम्प्याक्ट एसयुभीमा। अब 3008 हजुरले देख्न सक्नुहुन्छ, 5008 यो चाहिँ हजुरको हाम्रो एसयुभी सेगमेन्टमा रहेको छ भनेदेखि चाहिँ हाम्रो अब कार सेगमेन्टमा हामीसँग 508 भन्ने रहेको छ। यिनीहरू चाहिँ हामीले अहिले चाहिँ लन्च गरिरहेको छौँ अहिले चाहिँ।